कालले छोड्ला तर युवराज सफलले छोड्नेवाला छैन।
साला माग्ने तँलाई
ज्यानको माया छ कि छैन?
साला पड्काएर फालिदिन्छु अन्त साला।
हावा लख्ने गर्नुहोस् है, हावा नगर्नुहोस्।
के एउटा हैसियतमा भएको मान्छेले नेपाली सेनामाथि प्रश्न उठाउने तपाईँलाई चाहिँ त्यो आधार कसले दियो? व्यक्तिमाथि के को कुरा यहाँ?
होइन, तपाईँ चुप लाग्नुहोस् है।
गलत गलत कुरा किन चुप लाग्ने?
विश्वम्बर प्रसाद श्रेष्ठका विरुद्धमा सर्वोच्चमा मुद्दा हाल्दैछु।
2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा लिएर पठा बिर्सिस्?
चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला,
जीवनभर तपाईँलाई कसरी डाम्नुपर्छ त्यो युवराज सफललाई थाहा छ।
यहाँ बस्नुपर्छ फेरि अहिले।
तपाईँ जानुहोस् है,
के कहाँ जाने? लाग्ने कुरा हुन्छ?
ठुला कुरा नगर्नुहोस् ब्रह्माण्डजी।
कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानुपर्छ तपाईँ जानुहोस्।
किन जाने? योभन्दा पहिला सेनाको सिफारिस समितिले कानुनसम्म सिफारिस गरेको कुरामा त्यो बेला तपाईँहरू कहाँ हराउनु भयो? अनि नेपालको एउटा नेपाली जनताको भरोसायोग्य संस्थामाथि पटक पटक एउटा जेलेन्स्की भन्नेले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने, अब तपाईँ आफै मटुको लन्डन मेरो केही छैन भन्ने चाहिँ एउटा हैसियतमा भएको मान्छेले नेपाली सेनामाथि प्रश्न उठाउने तपाईँलाई चाहिँ त्यो आधार कसले दियो?
एक त तपाईँ
एक त्यो होइन, यो जिम्मेवार कुरा। अशोक सिग्देल जोसुकै उन व्यक्ति चिनिँदैन, उहाँले कृत्य गरेको हो, यो तपाईँको गम्भीर आरोप। उहाँ आफैले कृत्य गरेको हो कि अथवा उहाँलाई अस्ति कैलाश सिरोहीलाई जस्तै कुनै सरकारी कर्मचारीले गलत दियो? यो गम्भीर कुरा नेपाली सेनामाथि जब जब यो गम्भीर कुरा नउठाउनु, जबसम्म सेनाको सिफारिस समितिले गरे भने तपाईँ कहाँ हराउनु भएको छ?
ठिक छ, यस्तो ब्रह्माण्डजी, एकछिन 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 ब्रह्माण्डजी, को कहाँ थियो हरा थियो भन्दा पनि पटक पटक मिडियामा आइसक्यो।
अनि जब संस्थागत निर्णय भएको ठाउँमा नेपाली सेनाको सिङ्गो संस्थालाई तपाईँ विवादास्पद हुने गरी मुद्दा हाल्नुहोस् न, के को यहाँ भगभाग चाहिँ?
सुन्नु सुन्नु न, युवराज हाल्छ हाल्छ।
यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्दा यहाँ जस्तो पाए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् ब्रह्माण्डजी।
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन, हाल्ने हो, सर्वोच्च जानु
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी हुन्न।
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन, तपाईँ चुप लाग्नुहोस् है, हामी मुद्दा हाल्छौँ।
गलत गलत कुरा किन चुप लाग्ने? पठाएर फालिदिन्छ नि, चुप लाग्ने कुरा हुन्छ?
ठुला कुरा नगर्नुहोस् ब्रह्माण्डजी।
कस्तो ठुलो कुरा?
मेरो
गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानुपर्छ तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है।
किन जाने? यहाँ बस्नुपर्छ फेरि अहिले। के कहाँ जाने? मेरो यही हो प्रेस मिट।
नगर्नु, गर्नुहोस् मित्र, हावा लख्ने गर्नुहोस् है, हावा नगर्नुहोस्।
साला पड्काएर फालिदिन्छु अन्त साला। के साला माग्ने तँलाई 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा लिएर पठा बिर्सिस्?
पागल भएर पागल नहुनु है साथीहरू। सर्वप्रथम निजले सरकारी कागजात कृत्य गरी फरक फरक जन्ममिति उल्लेख गरी नागरिकता लिएको हुँदा निजलाई सरकारी कागजात कृत्य सम्बन्धी मुद्दामा तत्काल पक्राउ गरी आवश्यक कारवाही गर्नुपर्ने हुँदा नागरिकताको मुद्दा नसल्टिँदा र निजलाई अदालतले क्लिन चिट नदिँदासम्म निजलाई प्रधान सेनापतिको जस्तो जिम्मेवारी नदिनको लागि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छौँ। यदि जबरजस्ती पेलेर गए नागरिकता कृत्य जस्तो संवेदनशील विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाली आवश्यक कानुनी प्रक्रियामा जाने समेत यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। युवराज सफल, सर्वोच्च नेता, समाजवादी केन्द्र नेपाल, मिति 2081 असार 16 गते। यो प्रेस विज्ञप्ति त सुन्नुभयो। यो मलाई आज एउटा कुरा के कुरामा दुःख लागेको छ भने यो देशमा यो देश बचाउने, यो देशलाई माया गर्ने, नेपाली जनताको मन मुटुमा बसेको जनतालाई पल पल माया गर्ने, देशलाई माया गर्ने, वीरताको गाथा कोर्ने त्यो निकाय भनेको नेपाली सेना हो। नेपाली सेना यो देशको रक्षा गर्नको लागि अघि बढ्दै गर्दाखेरि यहाँनिर ठुल्ठुला राजनीतिक हस्तक्षेपहरू भएका छन्। कहिले कटुवाल काण्ड भनिन्छ, कहिले के काण्ड, भण्डरखाल काण्ड, कोत पर्व, यस्ता विभिन्न पर्वहरूमा कहिले बस्नेतले, कहिले थापाले, कहिले कुँवरले कसको कतिखेर कहाँ घाँटी छप्कायो भन्दै गोली हानो भन्दै त्यो इतिहास हामीले पाउँछौँ। तर अहिले यो देशमा लोकतन्त्र छ, हामी कुनै सैन्य शासनमा छैनौँ। हामी नेपालको संविधान 2072 अन्तर्गत हामी चलिरहेका छौँ। नेपाली सेना पनि 2072 सालको संविधानले परिकल्पना गरेको नेपालको सबैभन्दा सर्वोच्च निकाय मान्दछु म नेपाली सेना हो। युवराज सफलले यो प्रेस मिट गरिरहँदाखेरि मलाई धेरै ठाउँबाट फोनहरू आए। इभन अहिले पनि विभिन्न निकायबाट फोनहरू आइरहेका छन्। युवराज सफललाई फोन गर्यो भने रेकर्ड गरिहाल्छ, बाहिर ल्याइहाल्छ भनेर मलाई फोन गर्ने आँट कसैले गरेको छैन। तर विभिन्न यहीँ रिपोर्टर्स क्लबकै यहाँका चाहिँ मेम्बरहरूलाई पनि यो कार्यक्रम रोकिदिनु पर्यो, के चाहिन्छ हामी गर्छौँ भनेर फोन आयो भनेर पनि यता कता सुनिएको छ। तर खुसीको कुरा, हामी नेपालको संविधानले परिकल्पना गरे अनुसार अभिव्यक्ति स्वतन्त्रता, कुनै पनि व्यक्तिको नागरिकता जस्तो विषयमा, नागरिकता कृत्य जस्तो विषयमा बोल्न पाउनु यो गर्वको कुरा हो। तर त्यही नेपाली सेनाको हुन लागेका प्रधान सेनापतिज्यूको दुईवटा नागरिकता प्रतिलिपिमा तपाईँको चाहिँ अब पुरानो जन्ममिति नराखेर अर्को राख्ने, अनि तपाईँको विभिन्न डकुमेन्ट चार थरीका जन्ममिति उहाँका चाहिँ अहिलेसम्म बाहिर भएका छन्, बाहिर आएका छन्। त्यसले गर्दाखेरि यो विषय गम्भीरतापूर्ण हामीले अनुसन्धान गरिरहेका छौँ। यो राज्यले के अनुसन्धान गर्छ मलाई थाहा छैन, सिआइबीले के अनुसन्धान गर्छ, रक्षा सचिवले, रक्षा मन्त्रीले, प्रधानमन्त्री, राष्ट्रपतिले के गर्नुहुन्छ मलाई थाहा छैन। म एउटा नेपाली नागरिक हो। नेपाली नागरिकलाई नेपालको संविधान बनाउने र संविधान बनाउनको लागि आफ्नो जनप्रतिनिधिहरू चुन्ने, आफू पनि चुनिने अधिकार हुन्छ। भविष्यमा म पनि नेपालको पार्लियामेन्टमा गएर संविधान बनाउन सक्छु, लेख्न सक्छु, कार्यान्वयन गराउन सक्छु। त्यो हैसियत भोलि मलाई प्राप्त होला। तर अहिले म एउटा सिभिल नागरिक हो, सिभिल हो, म एउटा नागरिक हो, बिना वर्दीको सिपाही हो। प्रधानमन्त्री प्रचण्डले के भन्नुहुन्छ मलाई थाहा छैन, राष्ट्रपतिले के भन्नुहुन्छ मलाई थाहा छैन। जसले कानुनको खिलाफमा जान्छ ती व्यक्ति र ती निकायहरूलाई युवराज सफलले चिन्दैन। कानुनको बरखिलाफमा जाने त्यो राष्ट्रपति होस्, त्यो प्रधानमन्त्री होस्, चाहे त्यो प्रधान सेनापति होस्, चाहे त्यो प्रधान न्यायाधीश होस्, कानुनभन्दा बाहिर जानेहरूलाई युवराज सफलले चिन्दैन। अहिले दुईवटा नागरिकता, एउटा व्यक्तिको दुईवटा जन्ममिति अनि नागरिकताबाट पार नलागेपछि सिट रोल र तपाईँको चाहिँ सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ अशोक राज सिग्देललाई तपाईँको चाहिँ अहिले प्रधान सेनापति बनाउनको लागि भनेर अहिले साथीहरू दौडधुपमा लाग्नु भएको छ। अस्ति बेलुकादेखि मैले स्ट्याटस लेखेर बोल्न थालेको, अहिले नेपाली सेनाको हेडक्वार्टरमा खल्ली बल्ली मचिएको छ, राजनीतिक वृत्तमा खल्ली बल्ली मचिएको छ, केपी ओलीहरू छटपटी सुरु भएको छ, प्रचण्डहरू पनि छटपटीमा छन्। यतिखेर प्रधान सेनापतिलाई बोकेर विदेशी पिआर बोकेका रक्षा सचिव, त्यस्ता मान्छेको म नाम लिन चाहन्न साथीहरू। रक्षा सचिवको पदमा जो मान्छे अहिले बसिरहेका छन् तिनीले अमेरिकातिरको पिआर लिएर बसेका छन्। अख्तियारले कारबाही गर्नुहुने पत्र काटिसक्यो। यस्ता भ्रष्ट मान्छे रक्षा सचिव जस्तो जिम्मेवारीमा बस्ने अनि सेनापतिलाई लिएर हजुर युवराज सफलले सकाइदिने भयो, अब मलाई चिफ बन्न नदिने भयो, लु के गर्ने भनेर रोइ कराई गर्दा गर्दा केही उपाय लागेन। सुन्दैछु शशि भवनमा आज सेनापतिज्यूकोमा भोज छ रे। त्यस्ता भोजहरू खाएर तपाईँको चाहिँ नागरिकता कृत्यको काण्डमा परेका व्यक्तिलाई प्रधान सेनापति बनाउँछु भनेर यदि कसैले सोचेको छ, त्यो सपना देखेको छ भने त्यस्ता सपना साथी राति त नदेख्नुहोस् नै भन्छु, दिउँसो पनि तपाईँ नदेख्नुहोस्। दिउँसै तपाईँले त्यो सपना देखे पनि त्यसले पार लाउनेवाला छैन होला। नेपाली सेनाको सैन्य ऐन छ छुट्टै, सैन्य कानुन छ, कोर्ट मार्शल गर्छ, सेनाको इन्क्वायरी हुन्छ, यो सबै कुराहरू हामीलाई थाहा छ। नेपाली सेनाले गर्ने आन्तरिक काम कारबाहीमा युवराज सफललाई केही बोल्नु छैन। मेरा पनि आफन्तहरू धेरै, अब कुन पदमा म नभनौँ होइन, मलाई त्यो भन्नु जरुरत छैन। मेरा आफन्त केही उच्च पदमा सेनाका छन्, पुलिसमा पनि होलान्, कहीँ होलान्, तर गल्ती गर्यो भन्दैमा यो मेरो मान्छे, यो तेरो मान्छे भनेर युवराज सफलले छुटकारा दिँदैन। त्यसैले गर्दाखेरि मैले नेपाली सेनालाई होच्याउनको लागि, नेपाली सेनालाई बिगार्नको लागि यो भनेको होइन। म नेपाली सेनाप्रति यो देशको सबैभन्दा बढी जसलाई माया छ भने त्यो नेपाली सेनालाई नै छ। नेपाली सेना जस्तो संस्थामा राजनीति गर्न हुँदैन, सेनालाई राजनीति गर्न पनि हुँदैन। कुनै कृत्य नागरिकता काण्डमा डामिएका व्यक्ति, त्यस्तो व्यक्ति प्रधान सेनापति बन्न हुँदैन। यहाँभन्दा अगाडि एकजना रथीको पदमा हुँदै गर्दाखेरि उहाँ एकजना नाम बिर्सेँ मैले अहिले नभनौँ, अस्ति भर्खरै उहाँ पनि नागरिकता काण्डमा डामिनु भयो अनि चिफले बोलाउनु भयो, के हो तिम्रो त यस्तो यस्तो काण्ड आएको रहेछ, भोलि तिमी चिफ हुनपर्छ, के गर्छौ त तिमी भनेपछि लु हजुर, हजुर त मेरो बा जस्तो मान्छे हो, म त लुरुक्क घर जान्छु हजुर भनेर हिँड्नुभयो। एकजना बाटो लाग्नुभयो, अर्को मान्छे 2021 सालमा जन्मेको मान्छे ढाँटेर छलेर नागरिकतामा 2023 जन्ममिति उल्लेख भएको छ।
अनि त्यतिले पार लागेन, कृत्य गर्न पनि हद हुन्छ नि। एउटामा तपाईँको चाहिँ अब साउनमा छ, एउटा असोजमा छ। हेर्नुहोस् त, कृत्य पनि यस्तो कृत्य पनि हुन्छ। कृत्य गर्दाखेरि त नागरिकताले पनि काम नगरेपछि अहिले सिट रोल र सर्टिफिकेटको आधारमा तपाईँको चाहिँ उहाँलाई प्रधान सेनापति बनाउन लागि चर्चा छ। त्यसैले गर्दाखेरि नेपाली सेना यो देशको मुटु खम्बा हो। सेना कमजोर हुनु राज्य कमजोर हुनु हो, जनता कमजोर हुनु हो। 1 लाखभन्दा बढी नेपाली सेनाका विभिन्न तहमा रहेका सैनिक जवानदेखि लिएर उच्च पदस्थ व्यक्तिहरूलाई म सेल्युट गर्न चाहन्छु। त्यो भन्दैमा एउटा व्यक्ति रक्षा सचिव भएर विदेशी ग्रिन कार्ड पिआर लिएर बसेको छ, अनि त्यही व्यक्तिलाई काखी च्यापेर होइन हजुरलाई म सेनापति बनाएरै छोड्छु, अनि कसलाई ठेक्का परेछ? प्रधान सेनापति बनाउने कसलाई भन्ने कुरा त्यो नेपाली सेनाले गर्ने कुरा हो। कुनै बिचौलिया, कोही माफिया, कोही नेताले भनेर मेरो मान्छे सेनापति बन्नुपर्छ भनेर यो दुई चार ब्याचको मान्छेलाई पछारेर पछि राखेर अनि जुनियर ब्याचको मान्छेलाई डिआइजी आइजी बनाए जस्तो सेनामा चल्दैन। सेनाको आफ्नै नियम हुन्छ, आफ्नै संरचनामा सेना चलेको हुन्छ। त्यो सेनालाई चलाउने, त्यसलाई सिद्ध्याउने यदि सपना कुनै माफियाले देखेको छ भने त्यसका विरुद्धमा युवराज सफल आगो उकेल्छ। सेनालाई हामी स्वच्छ ढङ्गले काम गर्न दिउँ, त्यो संस्थालाई विवादमा पार्न हुँदैन। अब एउटा सेनापति बन्न लागेको व्यक्ति कृत्य नागरिकता सरकारी कागजात कृत्य मुद्दामा फस्यो भन्दैमा सबै सेनाहरूले युवराज सफल सेनाको विरोधी हो भनेर बुझ्न र युवराज सफलले पनि सेना नराम्रो भनेर बुझ्न हुँदैन। सेनाको गरिमा आफ्नो ठाउँमा छ। युवराज सफल नेपाली सेनालाई फेरि पनि स्वागत गर्छ, सम्मान गर्छ। कृत्य काण्डमा मुछिएका व्यक्ति कुनै पनि हालतमा प्रधान सेनापति बन्न सक्दैनन्। यदि कसैलाई दम छ भने बनाएर देखाउनुहोस् को हुनुहुन्छ। नागरिकता कृत्यमा मुछिएको मान्छेलाई प्रधान सेनापति बनाएर देखाउनुहोस्। युवराज सफलले रिट तयार गरेर एउटा ल्याप्चे हान्न मात्रै बाँकी छ। ल नियुक्ति गर्नुहोस्, बनाएर देखाउनुहोस्। यो चेतावनी मेरो जो प्रधान सेनापति बन्न लाग्नु भएको छ उहाँसँग होइन, उहाँको गल्ती छैन यसमा। जो मान्छे कृत्य नागरिकता बोकेको थाहा हुँदाहुँदै त्यस्ता व्यक्तिलाई कारवाही नगर्ने, त्यस्ताको केस क्लियर नगर्ने, ती व्यक्तिलाई चुप लाएर बस्नेहरूलाई मेरो गुनासो हो। उहाँसँग मेरो लेना देना केही पनि छैन। उहाँलाई मैले नजिकबाट देखेको पनि छैन, भेटेको पनि छैन, मलाई चिन्नु आवश्यक पनि छैन। कुनै मुद्दा आयो, युवराज सफलले नागरिकता सम्बन्धीको मुद्दा टुङ्ग्याउँछ भनेर पूर्व गृहमन्त्री जस्ताको मुद्दा पनि युवराज सफलले नै टुङ्ग्याएको हुनाले आम जनताले चाहिँ तपाईँको युवराज सफललाई यो काम गर्नुहोस् भनेर कार्यभार दिएका हुन्। कसैले भन्ला अब अशोकराज सिग्देलभन्दा पछाडि को मान्छे छ, अशोकराज घर गएपछि अर्को मान्छे चिफ बन्दैछ अनि त्यो मान्छेले लगाएको रहेछ भन्नु होला, फेरि मलाई थाहा छैन, जोसुकै हो भन्नु होला, नेपाली सेनाको हितमै भन्नु होला, नेपालको कानुन अनुसार बन्नु होला। तपाईँहरूलाई हाम्रो शुभकामना छ। हामी नेपाली सेनाको इन्टरनल कुरामा बोल्न लागेको होइन। हामी त नेपाल नागरिकता ऐन अनुसारको कसुर गर्ने र नागरिकताको अन्तिम छिनोफानो गर्ने अधिकार सम्मानित सर्वोच्च अदालतमा मात्रै हुने हुँदाखेरि यो विषय सर्वोच्चमा लानुपर्छ भनेर मात्र बोल्न आएको हो। चाहे तपाईँ दुईटा नागरिकता बोक्नुहोस्, पासपोर्ट बोक्नुहोस्, दुनियाँ गर्नुहोस्, युवराज सफललाई त्यसमा सरोकार छैन। हिजो कैलाश सिरोहियाले नागरिकता कृत्य गर्यो भनेर च्याप्प समाएर हिरासतमा लाने गृहमन्त्री रवि लामिछाने कहाँ हुनुहुन्छ? दुईटा राजदूत पाएपछि तपाईँको बोल्ने बाटो बन्द भयो रविजी। एउटा नागरिकताको कृत्य गरेको आरोप लागेको व्यक्ति है, फेरि उहाँका हरेक प्रमाणहरू हामीसँग छ, मिडियामा आइसकेको छ। मिडियामा आएको कुरा किन ल्याउने भनेर मैले नल्याएको हुँ। नागरिकतामा दुई तिनवटा जन्ममिति राख्ने नेपाली सेनाका रथी श्री भनिन्छ कि श्रीमान भनिन्छ मलाई थाहा छैन, अशोकराज सिग्देलजीलाई पक्राउ गर्ने दम रवि लामिछानेसँग छ त? यो देशमा गृहमन्त्री हुनुहुन्छ कि हुनुहुन्न? प्रधानमन्त्री राष्ट्रपति हुनुहुन्छ कि हुनुहुन्न? उहाँले जे छ त्यो बोक्नुभयो, उहाँले बोकेका डकुमेन्टहरू के कस्ता छन् भनेर छानबिन गर्ने निकाय नेपाली सेना हो कि होइन? नेपाली सेनाले नै यो कुरा टुङ्ग्याएर जनताको बिचमा ल्याउनु पर्ने ठाउँमा हामी जस्ता मान्छेलाई बोल्न लगाउने जबरजस्ती, हामीलाई बोल्न बाध्य लगाउन मिल्छ?
हाम्रो यो बोल्न बाध्यता हो साथीहरू, रहर होइन। एक मनले मलाई साह्रो दुःख लागेको छ। युवराज सफलले सेनासँग जोरी खोज्यो। मलाई कतिले भनिसके साथी तपाईँ एक्लै नहिँड्नुहोस् है, सेनाहरू पुलिस जस्तो हुँदैनन्, तपाईँलाई लगेर हाल्दैनन्, तपाईँलाई किडन्याप गर्लान्, गोली ठोक्दैनन् भनेका छन्। खबरदार, युवराज सफल भन्न चाहन्छ, मेरो छातीमा गोली कसैले हान्छ भने गोली खान युवराज सफल तयार छ, जनयुद्ध लडेर आएको मान्छे हो। तर एक्का राख्नुपर्ने कुरा, यो देश कानुनी राज्यमा चलेको छ, संवैधानिक राज्यमा चलेको छ, लोकतान्त्रिक मूल्य मान्यतामा चलेको छ। कुन चाहिँ नेपाली सेनाले कानुन मान्दैन भनेको छ? सेनाले कानुन मानेका छन्, हरेक निकायले मानेको छ। कोही कसैले सेनालाई बदनाम गराउन तँलाई यस्तो गर्छ सेनाले भनेर सेनाको बदनाम गर्न खोज्छ भने उहाँलाई भन्छ तपाईँ चुप लागेर बस्नुहोस्। नेपाली सेना नेपालको कानुन अनुसार चलेको छ, त्यो सेनालाई कसैले पनि सिकाउनु पर्दैन। राज्यको कानुन पढेर सेना चलेको छ। त्यसले गर्दा यो सैन्य शासन होइन। त्यस्तै पऱ्यो भने हामी जनताले सैन्य शासन चाहिन्छ भनेर हामी सडकमा जान्छौँ। नेपाली सेनामाथि पटक पटक आक्रमण हुँदाखेरि, विभिन्न राजनीति गर्दाखेरि यस्तो गर्न हुँदैन भनेर सडकमा बोल्ने पनि हामी नै हौँ। त्यसले गर्दाखेरि युवराज सफलले यो कुरा के भन्यो भने तत्काल यो विषय आइ नै सक्यो। प्रधान सेनापतिज्यू, रक्षा मन्त्रीज्यू, रक्षा सचिवज्यू अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली सेनाका परमाधिपति सम्माननीय राष्ट्रपतिज्यूलाई पनि यो विषय तपाईँ नजिकबाट हेर्नुहोस् भन्न चाहन्छु। के तपाईँ कान सुन्नुहुन्न? के पत्र पत्रिका पढ्नुहुन्न? तपाईँका पिए असिस्टेन्टहरूले यो खबर तपाईँलाई गर्नुहुन्न? आफ्नो नेपाली सेनाको बारेमा यत्रो मिडियामा आउँदासम्म तपाईँ चुपचाप किन बस्नुहुन्छ? तपाईँले नेपाली सेनालाई प्रधान सेनापतिज्यूलाई बोलाएर उहाँले ठिक छ, उहाँले किर्ते नागरिकता बनाएको होइन भने अदालतबाट क्लिन चिट लिएर आउनुहोस्, अनि तपाईँको खास जन्ममिति कुन हो त्यो प्रमाण लिएर आएर पेस गर्नुहोस्, त्यसपछि प्रधान सेनापति बन्नुहोस्। हामी कसैको दुश्मन होइन, हामी नेपाली नागरिक हो। नेपाली नागरिक सबैभन्दा माथि हुन्छ, संविधानभन्दा पनि नेपाली नागरिक माथि हुन्छ। किन हुन्छ भने त्यही नेपाली नागरिकले मत दिएर प्रतिनिधिहरू गएर संविधान बनाउने हो। त्यसले गर्दाखेरि म 3 दिनको अल्टिमेटम दिन चाहन्छु। 3 दिनभित्रमा यदि तपाईँले सल्टाउनु भएन भने यो केस सर्वोच्च अदालतमा जान्छ। त्यसपछि नेपाली सेनाका हुन लागेका प्रधान सेनापतिका विरुद्धमा किर्ते नागरिकता कसुरमा सर्वोच्चमा रिट पर्यो अरे भनेर ठुल्ठुला हेडलाइनहरू, जसरी सहकारी ठगहरू गृहमन्त्री भनेर सर्वोच्चमा अदालतमा मुद्दा पर्यो, त्यसै गरी हुन लागेका सेनापतिको मुद्दा पर्यो भने नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ। त्यो गर्न हुँदैन। अझै पनि मलाई नेपाली सेनाप्रति माया छ, मोह छ। 3 दिनभित्रमा तपाईँहरूको आन्तरिक हिसाब किताब के हो, को सही हो को गलत हो, तपाईँहरूले मिलाउनुहोस्, जनताको बिचमा ल्याउनुहोस्। युवराज सफल त्यहाँ सोध्न, त्यहाँ हस्तक्षेप गर्न जाँदैन। यदि युवराज सफल को हो र नेपाली मिडिया को हो र भनेर च्यालेन्ज गर्न खोजिन्छ भने यो मुलुकको राष्ट्रपतिलाई पनि ठेगान लगाइदिन सक्ने शक्ति युवराज सफलसँग छ। कोही जोरी खोज्न आउँछ भने त्यो जोरी खोज्नेका विरुद्धमा अरिङ्गालको गोलो झैँ आक्रमण गर्न हामी तयार छौँ। तर लोकतान्त्रिक राज्यमा धम्कीका भाषा चल्दैन। फेरि पनि मैले पटक पटक नेपाली सेनाप्रति मैले एउटा माया, मोह, आदर्श, सम्मानको भाग मैले दर्शाएको छु। म यसमा अझै पनि क्लियर छु र नेपाली सेनालाई विवादमा राख्न हुँदैन। सर्वोच्च अदालतमा युवराज सफलले रिट हाल्यो रे भन्ने समाचार नआओस् प्लिज। तपाईँहरूको मिडियाका साथीहरूले पनि आफ्नो ठाउँबाट एउटा खबरदारी गर्नुहोला भन्ने कुरा मैले राखेँ। र अरू उहाँका विषयमा अलिखित यस्ता कैयन उजुरीहरू छन्। उहाँले मिसनमा जाँदा के गर्नुभएको थियो, चितवनतिर के गर्नुभयो, उहाँले कुन ठाउँमा कति भ्रष्टाचार गर्नुभयो, यस्ता दस्तावेजहरू पनि हामीसँग छ। तर आजको सन्दर्भ चाहिँ उहाँको नागरिकताका विषयमा मात्रै भएको हुनाले यो कुरा मैले अहिले राख्न चाहिनँ। र उहाँको अब अर्को एउटा कुरा चाहिँ मैले खुलासा गर्छु। नेपाली सेनाको प्रधान सेनापति बन्न त्यो उसको कम्तीमा 3 पुस्ता चाहिँ नेपाली हुनुपर्छ। तर मैले सुन्छु उहाँ बर्मातिरबाट आएको रे। अब उहाँको बर्मेली टोल भन्ने त्यहाँ रूपन्देहीमा छ भन्ने सुनेको छु मैले, तपाईँलाई थाहा होला। उहाँको बुबा त्यहाँ आएर बसेपछि उहाँ जन्मिनु भएको अरे।
यो राष्ट्रियतामा पनि प्रहार भएको छ। कृपया तपाईँको 3 पुस्ते अहिले भर्खरै सार्वजनिक गरिदिनुहोस् र जसले तपाईँलाई तपाईँको चाहिँ राष्ट्रियतामा क्वेसन उठाएको छ त्यसको मुख टालिदिनुहोस्। मैले कसैलाई झुटो आरोप लाउन म यहाँ आएको होइन। तपाईँ सत्य सच हो भने त्यो तपाईँले पेस गर्नुहोस्। मान्छेलाई कुनै आरोप लागेपछि उसलाई चाहिँ प्रमाण पेस गर्ने, सफाइ पेस गर्ने मौका दिनुपर्छ, जबरजस्ती डाम्न मिल्दैन। त्यही भएर तपाईँले 3 दिनभित्रमा यी सबै कुरामा खण्डन गर्नुहोस्, प्रमाण पेस गर्नुहोस्। अब सबैबाट निर्दोष भएर आउनुभयो भने शशि भवनमा, सेनाको हेडक्वार्टर भद्रकालीमा युवराज सफल 500 1000 जनाको लाइन जुलुस ल्याएर तपाईँलाई हामी खादा माला लगाएर सम्मान गर्न तयार छौँ। मैले यो विषयमा यति कुरा राखेँ। अब सानो म बढीमा 5 मिनटभित्रमा यो कुरा सकाउँछु। दुईटा विषय छन् साथीहरू, तपाईँहरूलाई मैले भेटेको बेलामा यो कुरा मैले भन्नै पर्छ। अहिले प्रधान न्यायाधीश जो अहिले पदमा हुनुहुन्छ विश्वम्बर प्रसाद श्रेष्ठज्यू, उहाँले मिति 2081 जेठ 27 गते रवि लामिछाने जो पासपोर्ट मुद्दाको तपाईँको चाहिँ मुद्दा झेलिरहेको व्यक्तिलाई भेट्नुभएको भन्ने खबर आएको छ। अनि 29 गते युवराज सफलले हालेको मुद्दा 6 महिनापछि आउनु भनेर पेशी तोक्ने। अनि प्रधान न्यायाधीश जस्तो मान्छे एउटा विपक्षी मान्छेलाई भेट्न मिल्छ? त्यस्तो मान्छे कसरी प्रधान न्यायाधीश भएर बस्न सकेको छ? मुद्दाको आरोपितसँग भेटघाट गर्न मिल्छ? कुन चाहिँ संविधानले परिकल्पना गरेको छ? म सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठका विरुद्धमा सर्वोच्चमा मुद्दा हाल्दैछु। उहाँलाई मैले अस्ति 5 दिन अगाडि सोधेको छु, तपाईँका बिचमा यस्ता यस्ता कुरा आएका छन्, जनआस्था पत्रिकाले प्रमाणसहित छापेको छ, कि त्यो पत्रिकालाई कारवाही गर्नुहोस्। यदि तपाईँ कारवाही गर्नुहुन्न भने तपाईँलाई युवराज सफलले मुद्दा हाल्छ, चाहे त्यो प्रधान सेनापति होस्, चाहे प्रधान न्यायाधीश होस्, चाहे राष्ट्रपति होस्। यिनीहरूभन्दा ठुलो नेपालको अरू को छ? कोही छ? छ भने पनि तिनीहरूसँग युवराज सफल एक्लै लड्न तयार छ। मैले भनिदिइसकेको छु। यो विषयमा के हो सत्य तथ्य सार्वजनिक गर्नुहोस् भन्दाखेरि सर्वोच्चले मलाई केही पनि सूचना दिएको छैन। अनि युवराज सफल आयो भनेपछि म मेरो मुद्दा परेर जाँदा पनि होइन एकछिन तपाईँ बस्नुहोस्, युवराज सफललाई 5-10 मिनट कुराउन पाए सर्वोच्चका प्रहरीहरू बहादुर महसुस गर्छन्। मानव युवराज सफलले मेसिनगन लिएर हिँडेको छ। हुन त कुनै बेलामा युवराज सफलको झोलामा चक्कु, खुकुरी र पेस्तोल हुन्छ भनेर बोलिदिएका थिए, त्यही भएर होला अहिले पनि छ कि क्या हो भन्ने हुन्छ। युवराज सफल झोलामा मुद्दा बाहेक केही पनि बोक्दैन। यो कुरा म प्रश्न पार्न चाहन्छु। युवराज सफललाई बिना कारण रोकटोक गर्न मिल्छ? अब युवराज सफलले न्यायाधीशहरूलाई कुट्छ, हान्छ, गोज्छ भनेर चाहिँ तपाईँको सर्वोच्च अदालत आतङ्कित छ। सिंहदरबार जान्छु, त्यहाँ पनि पासै लिएर जाँदा पनि 10-15 मिनट रोकेको हुन्छ। कुन चाहिँ सांसदलाई लबडा हान्छ, कसलाई यसले कुट्छ भनेर राज्य आतङ्क फैलिएको छ। तर युवराज सफल गैर कानुनी काम गर्दैन। यो विषयमा सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यू, 3 दिनभित्रमा तपाईँलाई पनि 3-4 दिनभित्रमा तपाईँले चाहिँ आफ्नो जवाफ दिनु भएन र मेरो मुद्दाको पेशी तत्काल तोक्नु भएन भने जीवनभर तपाईँलाई कसरी डाम्नुपर्छ त्यो युवराज सफललाई थाहा छ। एक नम्बर यो सके। अर्को मैले उल्लेख गर्न लागेको पात्र एकजना व्यक्ति छन्, न वरिष्ठ अधिवक्ता छन् न केही छन्। कहिले गएर प्रचण्डको गोडामा तेल मालिस गर्छन्, कहिले ओलीको गोडामा गएर तेल मालिस गर्छन्। तिनको नाम, महाधिवक्ताको नाम के हो? दिनमणि पोखरेल हो मेरो विचारमा। दिनमणि पोखरेल भन्ने अहिले नेपाल सरकारको महाधिवक्ताको पदमा छन्। अनि उनलाई 90-91 पछाडि सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने गरी भित्र लान खोजिँदैछ। त्यही व्यक्ति हो ओली प्रचण्डको गोडामा तेल मालिस गरेर रवि लामिछानेले त नागरिकता कृत्य गरेको होइन, राजधानी दुरुपयोग गरेकै छैन भने सफाइ दिने व्यक्ति त्यही हो, त्यही नालायक हो, कुलङ्गार हो। ल यति भनेको आधारमा युवराज सफल जेल जान परे पनि जान्छ। कुनै झिना मसिना मान्छेलाई गाली गरेर म जेल जान चाहन्न, कुनै झिना मसिना मान्छेलाई एक दुई झापड हानेर म जेल जान चाहन्न। युवराज सफलको फेला पऱ्यो भने म यो भन्ने सकेसम्म नमरोस् भन्छु म, मेरो हातबाट नमरोस्। म बुद्ध जस्तो मान्छे हो, चर्को कराए पनि आजसम्म एउटा झिँगालाई पनि मारेको छैन, लामखुट्टे कहिलेकाहीँ मार्छु होइन। दिनमणि तपाईँको चाहिँ पोखरेललाई प्रधान न्यायाधीश बनाउने गरी न्यायाधीश बनाउन खोजेका छन्। आजका दिनसम्म उहाँ वरिष्ठ अधिवक्ता पनि होइन। अनि उहाँले रवि लामिछानेलाई पासपोर्टको मुद्दा नचलाउने भनेर निर्णय गर्नुभयो। अनि रवि लामिछानेलाई फेरि सहकारी ठगीमा मुद्दा कहीँ परेको छैन भनेर क्लिन चिट दिनुभयो। अनि ती व्यक्ति अहिले भित्रभित्र राजसभाको कार्यकर्ता भइसके। म विशेष खुलासा गर्छु, रवि लामिछानेलाई क्लिन चिट दिएकोमा राजसभाको सदस्यता लिइसके अनि प्रचण्ड पनि डराइसके। अमेरिका युरोप सबै लागेका छन् उनलाई बनाउन। तिनलाई प्रधान न्यायाधीश होइन न्यायाधीश बनाएर देखाउ। ल, यो देशको सबैभन्दा ठुलो को छ? संवैधानिक परिषदलाई म भन्न चाहन्छु, तपाईँ बनाएर देखाउनुहोस्। तपाईँहरूलाई बाँच्न पर्छ कि पर्दैन? नेपाली जनताको बिचमा शिर ठाडो पारेर बाँच्न पर्छ कि पर्दैन? हामी त लड्दा लड्दै मऱ्यो भने पनि गर्व महसुस गर्छौँ। हामीलाई ज्यानको माया छैन, हामीलाई न कुनै धन सम्पत्तिको माया छ, न हामीलाई ज्यानको माया छ। अहिले भर्खरै मर्न परे पनि हाँसी हाँसी हामी मरिदिन्छौँ, हामीलाई ठुलो कुरा छैन। तर तिनलाई ज्यानको माया छ कि छैन? यो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई, प्रधान न्यायाधीशलाई ज्यानको माया छ कि छैन? तपाईँको श्रीमती छोराछोरी होलान्, कतिका स्वार्थ पुरा गरिदिनु होला, कतिसँग के के बार्गेनिङ गरेको होला। तपाईँहरूलाई ज्यानको माया छ कि छैन? मलाई छैन। ल, युवराज सफललाई ज्यानको माया छैन। यसै बुङ्गा उसै बुङ्गा, मलाई फरक पर्नेवाला छैन। तर तपाईँहरू देश चलाउन हिँडेको व्यक्तिले नेपालको संविधान, नेपालको कानुनभन्दा बाहिर जानुभयो भने कालले छोड्ला तर युवराज सफलले छोड्नेवाला छैन। यदि यो बोलेकै आधारमा म मारिनुपर्छ भने पनि म मारिन तयार छु। यदि म जेल जानुपर्छ भने पनि म जेल जान तयार छु। तिम्रा जेल नेल हतकडीहरूलाई युवराज सफल पचाउन तयार छ। यो चुनौती पनि हो, यो धम्की पनि हो। के के मुद्दा हाल्नुपर्छ संविधान पढेर मुद्दा हाले हुन्छ। युवराज सफल खुलेआम चुनौती दिन्छ। र निष्कर्षमा अब मैले 2 मिनटमा सिध्याएँ। कृत्य नागरिकता बोक्ने व्यक्तिलाई तत्काल गिरफ्तार गरियोस्। अदालतले क्लिन चिट दियो भने प्रधान सेनापति बनाइदिउँ, उहाँलाई फुलमाला लाउँछौँ। अनि मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छे एउटा पार्टीको नेताले उन्मुक्ति दिँदै हिँड्न मिल्छ? प्रधान न्यायाधीशज्यूले मास्क लगाएर हिँड्नुहुन्छ कि आजकल खुलेआम हिँड्नुहुन्छ? यस्तो अनैतिक काम गर्ने मान्छेले मास्क नलगाइकन त हिँड्न नसक्ने हो। लाज कसरी पचाएका छन् साथीहरूले, मलाई अचम्म लागेर आउँछ। खुरुक्क तपाईँ बोल्नुहोस्, महाअभियोगै त युवराज सफलले लाउन नसक्ला, संविधानमा संसदहरूले लाउनुपर्छ, अरू चार्जहरू युवराज सफलले लाउँछ। कुरा बुझ्नुहोस्। कुनै बेलामा सर्वोच्चको एकजना न्यायाधीश रणबहादुर बम भन्ने व्यक्ति, म त्यतिखेर अलि सानै थिएँ, 60 वर्ष अगाडिको कुरा हो, एउटा न्यायाधीशमाथि गोली प्रहार हुन्छ। कति विडम्बना हेर्नुहोस् त, के मान्छे मार्न पाइन्छ? कुरा बुझ्दै जाँदाखेरि चुरे भावरको पार्टीको एउटा मुद्दामा उहाँले गड्याङ मड्याङ गर्नुभएको रहेछ, साफ सुटर ल्याएर चाहिँ गोली हानेर मारियो। यस्तो क्रिमिनल कामहरू मान्छे गर्न बाध्य भएका छन्। मान्छे मार्नु गलत कुरा हो, अपराधी कर्म गर्नु गलत कुरा हो, त्यस्तालाई निरुत्साहित गर्नुपर्छ। यो इतिहास पनि पढ्न म उहाँहरूलाई झल्काउन चाहन्छु। तपाईँ इतिहास पढ्नुहोस्। नेपाली जनताको खुन पसिनाबाट तपाईँलाई प्रधान न्यायाधीश बनाइदिएको हो। न्यायाधीश नियुक्तिको लागि राजनीतिक पार्टीका झोलेहरू, पार्टीका झोला बोक्ने अधिवक्ताहरूलाई त वकिल भइस जा, कहिले केपीले टिका लगाइदिने, कहिले देउबाले टिका लगाइदिने, कहिले प्रचण्डले टिका लगाइदिने। हुँदा हुँदा रवि लामिछानेले पनि अस्ति एकजना न्यायाधीशलाई टिका लगाएर पठाए। अब दुईजनालाई रातोको टिका लाउँदैछन् भन्ने बेलामा हामी भागभन्डा गर्दैनौँ, हामी भागभन्डा गर्दैनौँ भन्ने, तर हामी भागभन्डा पो गर्दैनौँ त, पाएका कुरा त खान्छौँ नि, किन नखाने? अहिले त्यहाँ 100 जनाको तपाईँको चाहिँ अहिले नाम लिस्ट तयार भएको छ अरे। रासोपालाई अधिकार छ राजदूत बनाउने विषयमा विज्ञापन खोल्ने अधिकार छ रासोपालाई, त्यो संविधानभन्दा बाहिरको कुरा हो। 100 जनाबाट अब सर्ट लिस्टमा तेरो नाम पार्छु भनेर कतिजना त कति करोड असुली गरेको छ। यो संविधानले एउटा पार्टीले राजदूत बनाउन भनेर विज्ञापन खोल्न अधिकार दिएको छैन। उम्मेदवार उसले कसरी इन्टरनल तरिकाले टुङ्ग्याउने हो, खुलेआम मान्छेलाई सूचना दिनु, निवेदन दिनु भनेर अनि कति करोड असुल गरेर फेरि कसलाई चाहिँ राजदूत बनाउने हो? यस्ता नयाँ जोगीहरूको तमासा बढी हामीले देखिसकेका छौँ। त्यसैले गर्दाखेरि अब सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई पनि आफ्ना गल्ती सच्याउनुहोस्। युवराज सफलको पेशी तपाईँले त्यहाँ चाहिँ तपाईँको राख्नु भएन भने तपाईँले नसोचेको दुर्घटना भोग्नुपर्छ। जिन्दगीभर कालो मसो दल्दा त तपाईँले पखाल्नु होला, तर यस्तो कालो धब्बा भौतिक रूपमा केही नगरिकन त्यस्तो कालो हामी दलिदिन्छौँ, नैतिकताको कालो हामी दलिदिन्छौँ। कसरी बाँच्नु हुँदो रहेछ तपाईँ? मास्क नलाइकन तपाईँ कसरी हिँड्नु हुँदो रहेछ? युवराज सफलले हेर्छ, न कुरो नैतिकताको हो। त्यसपछि दिनमणिजी तपाईँलाई पनि म भन्न चाहन्छु, प्रचण्डको कार्यकर्ता भएको भरमा प्रधान न्यायाधीश होइँदैन। प्रधान न्यायाधीश हुनको लागि त वरिष्ठ अधिवक्ता हुनुपर्छ। आजका दिनसम्म वरिष्ठ अधिवक्ता भएको छैन। प्रचण्डको गोडामा तेल मालिस गरे हो, तेल मालिस गरेको कुरा सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश हुन त्यो योग्यता होइन। तेल मालिस गर्नेहरू पार्टीको वकिलहरूको सङ्गठनमा बस्नुहोला, तर देशको प्रधान न्यायाधीश न्यायाधीश बन्न पाइँदैन। यदि तपाईँ सच्चिनुहुन्न भने हामीले अहिलेसम्म वैचारिक कुरा, सैद्धान्तिक कुरामा धम्की दिइरहेका छौँ। जनयुद्ध घोषणा गरेर भ्रष्ट, दलाल, तस्कर, माफियाहरूका विरुद्धमा जाइ लाग्न नपरोस्। हिजो प्रचण्ड पनि जनयुद्ध सुरु गर्दा मेरै जस्तो उमेर थियो होला। 10 वर्ष हराउनको लागि मलाई आपत्तिको कुरा होइन। यहाँका भ्रष्टहरू सिद्धिन्छन् भने, पत्तासाप हुन्छन् भने अब 17,000 मर्दाखेरि केही भएन, 17जना मारिदियो भने केही हुँदैन, केही फरक पर्नेवाला छैन। युवराज सफल 10 वर्ष जनयुद्ध गरेर लुक्न पऱ्यो भने त्यो ठुलो कुरा छैन। तर हामी अहिले लोकतान्त्रिक राज्यमा छौँ, लोकतान्त्रिक प्रक्रियामा विधिको शासनमा छौँ। हाम्रो कुरा शान्तिपूर्ण तरिकाले दिएका कुरा सुन्नै नगर्नु भनेको यो देशले हामीलाई चुनौती दिनु हो। मैले अघि नै भनिसकेँ, यो देशको राष्ट्रपति, प्रधान न्यायाधीश, प्रधान सेनापति हुन लागेको मान्छे, यी सबै व्यक्तिहरूलाई मैले थ्रेट दिइसकेको छु। ल 24 घन्टाभित्रमा युवराज सफललाई कुन कानुन कुन दफा कहाँ हान्यो हानेर देखाउनुहोस्, त्यसको प्रतिरोध गर्न प्रतिवाद गर्न म तयार छु।